यो सामाजिक सञ्जालको जुगमा को माथि विश्वास गर्ने नगर्ने, म तपाईहरूलाई एउटा तथ्य बताउन गइरहेको छु, जुन तथ्य तपाईहरूलाई हैरान पार्न सक्छ। यो भिडियो एकछिन हेर्नुहोला। बालेन सरकारले आम जनतामाथि 50 युनिट भन्दा माथि खपत गर्ने विद्युतमा कर लगाउने भएको छ, त्यो पनि 13%ले कर लगाएको छ भनेर यस्ता सामाजिक सञ्जालमा सूचना समाचारहरू देख्नु भएको होला। तर यो कुरा सत्य होइन। बालेन सरकारले कर लगाएको हो, तर 13% होइन, 5% हो। 5% पनि आम जनतामाथि यो कर लगाएको बालेन सरकारको जायज कुरा छैन। मेरो विचारमा यो पनि गलत छ, सही छैन। किनभने हाम्रो देशले अरू देशलाई बिजुली निर्यात गर्छ, तर आफ्नै देशको आफ्नै जनतामाथि यस्ता विषयहरूमा कर लगाउन कतै पनि जायज हुन सक्दैन। तर पनि यो कुरा साइडमा राखौँ, किन त अब त बालेन सरकारले लगाइदिएछ, अब फिर्ता लिने कि नलिने त्यो त बालेन सरकारमाथि नै भर पर्छ। तर हाम्रो देशका ठुला ठुला मिडियाहरूले गलत समाचार, भ्रामक सूचना दिइरहेका छन्, फैलाइरहेका छन्। यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? मैले एउटा उदाहरण दिन खोजेँ। हाम्रो नेपालको एउटा ठुलो मिडिया रहेको छ, जसको नाम रहेको छ प्राइम टेलिभिजन। मैले यहाँ स्क्रिनसट राखिदिनेछु, त्यसमा प्रष्ट तपाईहरूले देखिसक्नु भएको छ कि 50 युनिट भन्दा माथि मासिक खपत गर्ने उपभोक्ताहरूलाई 13% भ्याट लाग्नेछ। यही समाचारलाई हाम्रै नेपालको एउटा टेकपाना मिडियाले खण्डन गरेको छ कि 13% होइन, 5% कर लाग्नेछ। अब तपाईहरू सोच्नु कि सामाजिक सञ्जाल बिना एक दिन पनि कोही नदेखेकिन रहन सक्दैन, तर सामाजिक सञ्जालमा सही गलत छुट्याउन गाह्रो भएको छ। यो चाहिँ प्रश्न उठेको छ। यस्ता भिडियोहरूमाथि कसरी विश्वास गर्ने नगर्ने कुनै एउटा सही प्लेटफर्म छैन। यस्ता भिडियोहरूलाई अब के भन्ने नभन्ने, जानकारीमूलक यो भिडियो छ भने सेयर गरिदिनु होला। जय मधेस।